जस्तो फुलको जवानी हो त्यस्तै मान्छेको जीवन पनि हो। दुई दिनमै ओइलिएर झरिसकेको छन् फुलहरू यहाँनिर। यी हेर्नुहोस्, फुल यसरी मरेर गयो कि दुई दिनमै। Hi guys, good morning, welcome back to my new vlog. तपाईहरु एकदम सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला। I hope म पनि सन्चै छु, एकदम आरामै छु। यति बेला भनेको बिहानको लगभग 9 बजिसकेको छ। मेरो दैनिक रुटिन अनुसारै ड्युटी चालु भइसकेको छ। म चाहिँ ड्युटी पोस्टमा छु। आज चाहिँ मेरो अलग पोस्ट छ। हिजो चाहिँ मेन गेट थियो, अस्ति चाहिँ एक्जिट थियो भने आज चाहिँ भनेको पार्किङमा छु। पार्किङको गतिविधि के के हुनेछ तपाईहरुलाई सम्पूर्ण देखाउने कोसिस गर्नेछु। अहिलेको मौसमको कुरा गर्ने हो भने एकदम क्लियर छ मौसम। आज चाहिँ भनेको खुल्ला आकाश देखिन्छ, मस्त घाम लागिरहेको छ बाहिरतिर भनेको। बाहिरको दृश्य पनि तपाईहरुलाई एकछिन देखाउँछु है त। अनि आकाश पनि खुल्ला जस्तै देखिन्छ। त गाइज, पार्किङको विशेष काम भनेको यहाँ पार्कमा गाडी आउँछन् जान्छन्, मान्छे आउने र जाने घरमै आउँछन्। त्यसैले पार्किङमा गाडीहरू बिहान पनि 8वटा थियो, अहिलेको समयसम्म पनि 8वटा गाडी छ। को आयो को गयो सबै डिटेलहरू एकदमै flight number, time, in time out time सबै detail time to time inform गर्नुपर्छ। यहाँनिरको काम भनेको यस्तै चलिरहन्छ। अरूभन्दा पनि यहाँनिरको ड्युटीको रुल चाहिँ अलिकति सजिलो र राम्रो छ, एकदम व्यवस्थित छ। अनि सबै चिजहरू अपडेट गर्न टाइम टु टाइम सजिलो पनि हुन्छ। अन्त बिल्डिङमा चाहिँ यस्तो ड्युटी लगभग मैले पनि गरेको थिएन। ठिक छ, एकदम छ। अब चाहिँ भनेको यतातिर गार्डनको व्यवस्थित ठाउँहरू पनि छ अनि विभिन्न किसिमको फुलहरू, फलहरू, त्यसपछि चाहिँ यहाँको सजावट पनि एकछिनपछि राम्रै देखिनेछ। फुलहरू दुई तीन प्रकारका छन् यहाँनिर, हरियो अनि यसको पनि लगभग व्हाइट कलरमा छ, अनि त्यो ठुलो कोपिला छ यसको, अनि अरू भनेको पहेँलो कलरमा, त्यसपछि रातो पनि दुई प्रकारको छ। यतापट्टि भनेको लास्टमा फेरि रातो र व्हाइट कलर। यो वाला फुलको कलर अझ फरक छ क्या, रातोमा पनि अरू पनि फरक छ, अनि यसको पनि फरक, अनि अर्कै टाइपको छ यो रातो पनि, एउटा नयाँ होला सायद त्यो पनि। योभन्दा पछाडि छ के, यो फुलभन्दा पछाडि। भेहिकल पार्किङमा भने एउटा अटो छ अनि एउटै बाइक छ यतापट्टि पछाडिपट्टि। अनि हाम्रो पार्किङ त उस्तै छ जस्ताको त्यस्तै आउने जाने। यतापट्टि भनेको निर्माणका सामग्रीहरू जहाँ स्टोर हुन्छ, सबै नयाँ कोही सामानहरू बन्ने, पाइपहरू, बाल्टिनहरू, कलरहरू। त्यसपछि यतापट्टि भनेको स्टोर छ। यहाँनिर प्लास्टिकका थैलाहरू, क्यानहरू, त्यसपछि साफ गर्ने झाडुहरू, कलरहरू, सबै सामान एकमुष्ट रूपमा यहाँनिर जम्मा छ स्टोरमा। फाइनल्ली 2 पनि बज्नै लाग्यो दिउँसोको। काम गर्नेहरू पनि खाना खाएर आराममा छन्, म पनि खानासाना खाएर बसिरहेको छु, ड्युटीमा छु है त। अहिले चाहिँ भनेको यहाँनिर गाडी फुल छ पार्किङमा, दुईटा गाडी खाली छ, एउटा यो छेउमा एउटा ऊ छेउमा। राम्रो पनि देखिएको छ पार्किङको अगाडि। ट्र्याक्टर पनि लगभग एउटा गएर अर्को पनि भरिँदैछ। त्यसपछि आजको पार्किङ पनि यहाँनिर फुल भइसकेको छ। अब पार्किङ गर्ने ठाउँ पनि एकदम कम बचेको छ। हेर्दै जाउँ अब के के हुन्छ।
जस्तो फुलको जवानी हो त्यस्तै मान्छेको जीवन पनि हो। दुई दिनमै ओइलिएर झरिसकेको छन् फुलहरू यहाँनिर। आज भनेको दोस्रो दिन हो गाइज। गुड मर्निङ सबैजनालाई। हिजोको सँगसँगै आजको पनि मेरो ड्युटी चालु भइसकेको छ। आजको दिनको शुभ बिहानी, सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ व्यस्त नै हुनुहुन्छ होला। आज पनि सबैको कार्य स्टार्ट भइसकेको होला, मैले पनि स्टार्ट गरेँ है त। यी हेर्नुहोस्, फुल यसरी मरेर गयो कि दुई दिनमै। फुलहरूमध्ये यो फुल चाहिँ मस्त मन लाग्यो मलाई हो। मौसम सायद चेन्ज हुन सक्छ। बिहान राम्रै थियो, क्लियरै थियो, अहिले भनेको यस्तो कालो देखिएको छ, चिसो पनि बढिसकेको छ। साँझसम्म कस्तो हुन्छ त गाइज। बाहिरको माहौल यस्तो छ। 2 बजेपछि नो पार्किङ उस साइड पनि छ अनि यस साइड पनि नो पार्किङको बोर्ड छ, तर देखिएको छैन, अगाडिबाट देखिन्छ, ऊवाला क्लियर देखिएको छ। यतापट्टि सेक्युरिटी, उतापट्टि सेक्युरिटी, चारैतिर सेक्युरिटीको माहौल छ। यहाँनिर भनेको बाहिर हाइवेको माहौल यस्तो तरिकाको देखिएको छ। यहाँ गार्डनको स्वरूप देखिएको छ। यो फुल पनि कति ठुलो रुख हो के, फुल हो कि काठ होमा, यस्तो ठुलो रुखमा यस्तो रातो फुल। बहुत दिन के बाद बारिश का भी टाइम आ गया। देखिए इस तरफ यस्तो तरिकाले देखिँदैछ बारिश।
ये ध्रुव हेड कुक।
हेर हेड कुक
हाँ, सैलरी पूछो उनकी।
कितनी है सर?
क्या बोलेगा यार, एक ही बात।
हेड
अरे उनको पता नहीं, नया है ना अभी।
कोई बात नहीं।
कितना है पूछो एक बार।
B2 का हेड कुक को अनुहार चाहिँ यस्तो।
हेड कुक चाहिए यहाँ।
ओके गाइस, फाइनली अहिले चाहिँ भनेको रातिको 9 बजिसकेको छ। हामीले पनि खानासाना भइसक्यो आज। अहिले चाहिँ भनेको लास्ट टाइम छुट्टी हुँदाखेरि आज चाहिँ ड्युटीमा केही आइटमहरू पनि मिल्यो, खानेकुराहरू, रासनको सामानहरू। यसमध्ये के के सामान मिल्यो त म तपाईँहरूलाई सरसर्ती देखाउँछु होइन। यो चाहिँ चामल हो, त्यसपछि चिनी अनि दाल, त्यसपछि सुजी, त्यसपछि तेल छ अनि लायु छ, अनि यतापट्टि भनेको दुई पाकेट नेगीको छ, त्यसपछि यतापट्टि भनेको मसलाहरू छ, धनियाँ पाउडर, खुर्सानी पाउडर, त्यसपछि हल्दी पाउडर। यति सामान आज चाहिँ भनेको हामी सबैजना त्यहाँको काम सेक्युरिटी स्टाफहरूलाई मिलेको थियो, नाइट डे दुइटै सिफ्टलाई। अनि अहिले चाहिँ भनेको अब आजको यस्तै थियो, एकछिन वर्षा पनि भएको थियो, त्यसपछि वर्षापछि अहिले चाहिँ छुट्टी हुँदाखेरि मौसम राम्रै थियो। अब चाहिँ आजको भिडियो यति नै बनाऊँ होइन, हिजोबाट त्यति धेरै पनि गर्न पाइएन केही। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नुहोला अनि साथीलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। आजको भिडियो चाहिँ के कस्तो लाग्यो? तपाईँहरू सबैजना स्वस्थ व्यस्त अनि मस्त रहनुहोला। हामी पनि एकदम स्वस्थ व्यस्त अनि मस्त छौँ। आजको भिडियो यति नै। Thanks for watching, bye, see you next. अर्को भिडियोमा छिटै भेटिनेछौँ अथवा छिटै लिएर आउनेछु। आजको लागि भनेको यति नै। Okay, bye, good night.